हेलो साथीहरू, welcome to my new vlog. र साथीहरू, एकदमै धेरै पानी परिरहेछ र आज मार्केट जाँदैछु छाता साता लिएर। अहिले भर्खर पानी अलि रह्यो, पुरा क्लियर भएको छ मौसम, हेर्न सक्नुहुन्छ। साँझ परिसकेको छ, 6 बजी भइसक्यो है छ साथीहरू। ल हेर्दै जानु होला। यस्तो छ, आज साँझ साँझ परिसकेको छ, त्यही पनि नगई नहुने भएको कारणले मार्केट जाँदैछु। मार्केटभन्दा पनि एकछिन एटिएमतिर जाने हो। एटिएममा म मनी विथड्र गरेर फेरि त्यहीँबाट चाहिँ फेरि डिपोजिट गर्नुपर्ने हो भएको छ। त्यही भएर साथीहरू जाँदैछु छाता त बोकेर। पानी परेर पानी अहिले अलि रहेको छ, झ्याङ्ग जस्तो भएको छ, हेर्दै गर्नुहोला। यस्तै हो ऱ्यान्डम भ्लग, धेरै दिन भइसक्यो भ्लग नबनाएको। यस्तो छ साथीहरू, यस्तो यस्तरी चिप्लेको बाटो, पुरा चिप्लेछ बाटो त। मेरो क्रक्स लगाएर हिँडिरहेको छु, त्यहाँदेखि चिप्लिरहेको छ एकदम, त्यो पानी पानी चिपचिप छ। साथीहरू सबैले साथ सपोर्ट गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। एकदम हामी यहाँ रोड क्रस गर्नुपर्ने हुन्छ, एकदम गाह्रो छ साथीहरू। यो गाडी आइसक्यो यताबाट, यस्तो गाह्रो छ क्या रोड क्रस गर्नु। त दामीसिन देखिएछ, यतिकोमा चाहिँ क्रस गर्न सकिन्छ होला भन्ने मलाई लाग्यो। त्यहाँ साथीहरू एकैछिन बाहिर निक्लिनु पर्ने आवश्यक परेर साँझ साँझ भइसकेछ साथीहरू। यस्तै छ, अब जाँदैछु एटिएममा मनी विथड्र गर्ने, अनि फेरि अर्को एकाउन्टमा डिपोजिट गर्ने, अनि नेपाल पुग्छ है साथीहरू। सेलेरी आउँछ, अनि धेरैमा धेरै 10 सेकेन्ड 15 सेकेन्ड आफ्नो हातमा होल्ड गर्ने, अनि चाहिँ फेरि डिपोजिट गरेपछि सकियो, गइहाल्छ। त्यस्तो छ साथीहरू। सबैले साथ सपोर्ट गर्नु होला। कति मान्छेहरूलाई रिक्वेस्ट गर्छु, खै कहिले पनि सब्सक्राइब गर्दैन, कति ग्रुपहरूतिर सेयर गर्छु, हेर्ने मात्रै किन हो। ल साथीहरू, म चाहिँ लगभग मार्केटमा आइसकेँ। मार्केटमा एटिएम, यो मलभित्र चाहिँ एटिएम छ, त्यो मलभित्र छिर्नुपर्छ एटिएमको लागि। यस्तो छ साथीहरू, त्यहाँ गएर मनी विथड्र गर्छु, त्यसपछि फेरि डिपोजिट गर्नुपर्छ, सक्यो काम, अन्त फेरि रिटर्न हुने हो साथीहरू। यस्तो छ, यस्तो चिप्लो छ पानी परेर गर्दा। आयो म चाहिँ यहाँ इन्ट्री भइसकेँ साथीहरू। यस्तो सेल लागेको छ, यहाँ एटिएम आइसक्यो साथीहरू। यहाँबाट चाहिँ पैसा निकाल्नु पर्ने हुन्छ।
एकचोटि निकाल्नु पर्ने हुन्छ पैसा। ल साथीहरू, पैसा निकाल्दैछु हामी। त्यसो एकचोटिमा निकाल्दैन। ल साथीहरू, म अब डिपोजिट गर्नु गइरहेको छु। पैसा विथड्र गरिसकेँ, अब डिपोजिट गर्नुलाई अब पठाउनु पऱ्यो नि नेपालतिर पैसा। के गर्नु, गाह्रो छ। पैसा डिपोजिट गर्नुपर्छ। डिपोजिट ल नेपाल जाँदैछ पैसा, नेपाल हिँडेको यो नेपाल हिँडेको साथीहरू। पैसा नेपाल जाँदैछ। गयो ल नेपाल। Counting the money. ल चाहिँ लाग्यो। ए छाता छोडियो, छाता झन्डै छोडेको छाता। त्यही हो, पैसा खाटा त्यहीँ निकाल्ने, त्यहीँबाट सेन्ड गरिदिने। आफ्नो हातमा 5 सेकेन्ड पऱ्यो पैसा। ल 5 सेकेन्डभन्दा ज्यादा रहँदैन। ल यस्तो छ, यस्तो सेल लागेको छ साथीहरू। You can see guys.
Mothers.
I'm going return back. Go upstairs. Just go. ल साथीहरू, म चाहिँ फर्किँदैछु। सबै कामहरू सकियो, कामसामहरू सबै सकेर म चाहिँ फर्किँदैछु रुमतिर। मलाई यस्तै छ, म रुम पुग्न लागेँ, 5-10 मिनटमा रुम पुगिन्छ। यस्तै छ साथीहरू, एकदमै रात परिसकेको छ, अँध्यारो अँध्यारो भइसक्यो, 6:30 हुन लागिसक्यो। अब जाने, नुहाइधुवाइ गर्ने, खानासाना खाने, सुत्ने, त्यही छ साथीहरू। पुगेँ साथीहरू, म लगभग लगभग रुम। यस्तो छ है साथीहरू, साँझको भ्यू, पानी परेर रहेको छ, एकदम फ्रेस देखिएछ। लगभग 7 बज्न बज्न लागिसक्यो। यहाँ जाँदैछु बाटोमा। साथीहरू है साथीहरू, लगभग लगभग पुग्न आँट्दैछु साथीहरू। यस्तो छ एकदम ठाउँ चाहिँ राम्रो हो क्या। यस्तो कहिले हुन्छ नेपालमा? कहिले यस्तो क्लिन, यस्तो ग्रिन सिटी कहिले हुन्छ? नेपालको नेताहरूले गर्छ र त लाग्दैन यस्तो हुन्छ भनेर कहिले लाइफमा नेपाल। है साथीहरू, ल म लगभग रुम आइसकेँ।
लागिसक्यो, अब 2-3 मिनटमा पुगिन्छ। ए साथीहरू, ल म बस्ने घर चाहिँ यही हो, हेर्नुहोस् यो यत्रो छ है वरपर। यो हो यो गेट यही हो साथीहरू। सबै सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला साथीहरू। बाई बाई, यही हो है ल।